व्यथा चियाबारी कर्मचारी वर्गको अनौठो छ, जहाँ कर्मचारी वर्गले पानी झरी केही नभनी चिया मालिक साथै कम्पनीको निम्ति परिश्रम गर्दछ। आज त्यही मालिक पक्षले भने कम्पनीको खाम्बो मानिने चिया कर्मचारी वर्गको वार्षिक बोनसको भने जस्तो निर्णय लिएको छैन। बडा दशैंको आगमन बिस्तारै भइरहेछ भने आफ्नो छोराछोरीलाई भने दशैंको लुगाफाटा कसरी बन्दोबस्त गरिनुपर्ने, दशैंको दिनहरू कसरी बिताउने, यही सोचाइमा छन् चिया श्रमिक। विभिन्न पार्टीहरूको श्रमिक सङ्गठनहरूले चिया कर्मचारीहरूको हक र अधिकारको निम्ति एउटै मञ्चमा उत्रेर श्रमिक वर्गको आवाजलाई बुलन्द गरिँदैछ। संयुक्त रूपमा श्रमिक सङ्गठनहरूले अहिले घरी श्रमिक आन्दोलन जारी गरेको छ भने श्रमिक वर्गले पनि आन्दोलनको अनुसरण गर्दै गेट सभा, चियाबारी मेलोमा ढिलो जाने जस्ता कार्यक्रमहरू गरिरहेका छन्। यस विषयमा श्रमिक नेताहरू के भन्छन्, हेर्नुहोस् यो रिपोर्ट।
मालिकहरूले। अन्त त्यसले गर्दा 5वटाको लास्ट मिटिङ हुँदा चाहिँ 10:30मा आएर अडान भएर उनीहरूले दिनै नसक्ने भयो। र अहिलेको युनाइटेड पार्टीले यो प्रोग्राम फ्याँक्नु थाल्यो कि अब हामीले मालिकलाई केही लस देखाउनुपर्छ र मालिकलाई केही न हामीले यो गर्नैपर्छ आन्दोलन भन्दाखेरि रातारात आएर हामीले यो झन्डै यो डिस्प्याच यो जो चियापत्ती बात गर्यो गाडीको मालिकलाई भन्यो र अहिले यो डिस्प्याच रोक्ने अधिकार कसले दियो भन्दा हामीलाई जोइन्ट फोरमले नै गर्नु भनेर हामीले यहाँ थुपारेको छौँ। यो आफ्नै अधिकार अब खोज्दाखेरि हामी आफ्नै पाउने अधिकार पनि आफैले खोज्ने समय कहिलेसम्म भएको हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले गेट मिटिङ गरेको यहाँ हेर्नुहोस्, यहाँ यो गेट मिटिङ गरेको 2014मा हेर्नुहोस्, बोनसकै लागि हेर्नुहोस्, फोटो छ मेरोमा। कहिले कति साल चाहिँ माग्नु हामीले? लु हेर्नुहोस्, यस्तो खालको शोषण गर्छ मालिकले।
र हामी 20% देखि मुनि हामी बोनसै नथाप्ने हाम्रो श्रमिकहरूले पनि प्रण गरिसकेको छ र उहाँहरू पनि समर्थन छ र उहाँहरूको समर्थनमा नै हामी यो कामलाई अगाडि बढाइरहेछौँ र हामी 20%देखि हामी 19% पनि हामी बोनस नथाप्ने चाहिँ हामी प्रण गरिसक्यौँ र यही कुरो जानकारीमा सम्पूर्ण श्रमिकहरूको समर्थन जुटाइदिउँ हिँडिरहेछौँ र सम्पूर्ण श्रमिक वर्गले पनि 20%देखि मुनिको बोनस नथाप्ने प्रण गरिसकेको तपाईँहरूलाई हामी यही सूचना दिँदछौँ। हजुर, हामी यो 20% बोनस फिक्सेसन नभएसम्म चाहिँ हामी यो धारावाहिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र 20%मा मालिकहरूकोले मान्यो भने हामी यो गेट मिटिङलाई फेरि हामी स्थगित गर्नेछौँ। 9:30सम्म स्लोली हुन्छ काम, कुनै स्पिड लिँदैन र 9:30देखि उता मात्रै आफ्नो रफ्तारले काम गरिन्छ। 9:30सम्म चाहिँ टोटल हाम्रो अफिसमा काम गर्ने क्लरिकल विभागले पनि पेन डाउन गरेर कुनै काम हुने छैन र 9:30देखि उता मात्रै काम फेरि आफ्नो रफ्तारले सुचारू रूपले चल्नेछ।
इलेक्ट्रोनिक मिडियामा मार्फत उहाँहरूले सुन्नु हुँदैछ भने बोनसको नेगोसिएसन लिएर गम्भीर रूपमा तपाईँहरूले सोच विचार ल्याएर श्रमिकहरूको निम्ति तपाईँहरूले काम गर्नुपर्छ। र तपाईँहरूले भन्नुहुन्छ सेफ इन्डस्ट्रीको कुरा गर्नुहुन्छ, लङ एब्सेन्टिजमको कुरा गर्नुहुन्छ। जबसम्म श्रमिकहरूलाई तपाईँहरूले न्याय दिनु तबसम्म तपाईँको इन्डस्ट्री बाँच्दैन। तपाईँको यही प्रकारको विचारधारा हो भने तपाईँको इन्डस्ट्री 3 वर्ष त के अब सायद यो वर्ष पनि बाँच्दैन होला जस्तो अवस्था लाग्दैछ। तपाईँहरूले इकोनोमिक कुराहरू गर्नुहुन्छ, प्रत्येक कुरा तपाईँहरूले गर्नुहुँदैछ। श्रमिकको पहिला कुरा बुझ्नुहोस् न, तपाईँहरूले श्रमिकले मागेको कुरा दिनुहोस् न। तपाईँहरूले आज के हामीले भिख मागेको होइन नि त। तपाईँहरूले आज श्रमिकले तपाईँहरूलाई हावाजहाजमा चढ्ने बनायो, फ्लाइटमा बस्ने बनायो, तर आज श्रमिकको दुःखलाई तपाईँहरूले किन बुझ्नु हुँदैन? यदि तपाईँहरूको यही प्रकारको सोच र विचार छ भने चाहिँ पक्का हामी निस्किन्छौँ जोइन्ट फोरमको तर्फबाट, तर डेमोक्रेटिक राइट्समा हामी निस्किन्छौँ। र यहाँबाट आह्वान गर्न चाहन्छु, श्रमिकहरू हताश नभइदिनुहोस् र हामी एउटा सम्पूर्ण पार्टीको ट्रेड युनियनहरू बसेर एउटा मिटिङ हामी अर्गनाइज गर्दैछौँ। त त्यो मिटिङमा के कस्तो फलाफल हुन्छ त्यसबाद तपाईँहरूमा हामी रुबरु भएर प्रेस मिडिया मार्फत, इलेक्ट्रोनिक मिडिया मार्फत, फेसबुक मार्फत तपाईँहरूलाई म्यासेज दिने काम गर्छौँ, फोन मार्फत म्यासेज दिने काम गर्छौँ। तर मालिकहरू अझै पनि यही प्रकारले अडिग हुन्छ भने 25 तारिक सायदै गभर्नर दार्जिलिङमा आउनु हुँदैछ होला, हामी गभर्नरलाई भेटेर पनि यो विषयमा कुरा राख्छौँ भन्दै सम्पूर्ण श्रमिक एक भएर कटिबद्ध भएर एक ठाउँमा बसिदिनुहोस् र सम्पूर्ण श्रमिक एक भएर भोलिको दिनमा सडकमा उत्रिनुपर्छ भने सबै आइदिनुहोस् भन्ने आह्वान गर्दै जोइन्ट फोरमको तर्फबाट जे प्रकारको डिसिसन हुन्छ, सम्पूर्ण पार्टीको तर्फबाट जे प्रकारको डिसिसन हुन्छ, हामी त्यही तरिकाले हामी काम गर्नेछौँ, तर डेमोक्रेटिक राइट्समा काम गर्नेछौँ।
प्रत्येक साल दिने बोनस खुसीसँगले देऊ न, एकपल्ट दिने बोनस हो। र यो पालिदेखि तिमीहरूले हामीलाई पनि अब चलाक बनायौ। यो पालिदेखि 2018को क्लोजिङ मार्चमा हुन्छ भने अप्रेलदेखि हामी 19को बोनस खोज्छौँ। 19को क्लोजिङ 2020को अप्रेलमा हुन्छ भने हामी अप्रेल महिनादेखि नै हामी बोनसको मिटिङ सुरु गर भनेको हुन्छौँ। तिमीहरूले हामीलाई मुखैमा लगेर जति दिँदा पनि हुन्छ भनेर आज यो अवस्था बनाएको। थाप्दैनौँ हामी, 20% भन्दा मुनि थाप्दैनौँ। यदि मिटिङ बोलाउँछौ तिमीले भने अब 20%को लागि बोलाऊ, होइन भने हामी थाप्दैनौँ तिम्रो बोनस। माघ महिना हरेक सालमा आउँछ, हरेक साल माघ महिना जाडो महिना आउँछ, अर्को पालि पनि पहिला पत्ती आउँछ त। र सम्पूर्ण चियाबारीमा आउनुभएको दाजुभाइ दिदीबहिनी ट्रेड युनियन गर्नेहरूलाई पनि म भन्छु, भोलिदेखि होइन आजैदेखि सम्पूर्ण चियाबारीमा बनिएर बसेको चियापत्ती लानु दिनु हुँदैन। स्पेस रोकेको हुनुपर्छ, बन्द गरेको हुनुपर्छ भोलिदेखि। हामी अब डराउनु हुँदैन, कमान बन्द हुन्छ भन्ने डर हाम्रो मनबाट निकाल्नुपर्छ। अब बन्द हुन्छ हुन्छ। अब यही कमानले गर्दामा आज हामी गरिब भयौँ, हामी आशय भयौँ, त्यही कारणले गर्दामा आज हामीलाई हेपेको हो। र अब यदि साँच्चै तिमीहरूले कमान बन्द गर्छ भने हामी पनि अब काम गर्छौँ, गाछ उखाल्ने काम पनि गर्छौँ है। अब हामी।
न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.